Nepalnews.com. News from Nepal as it happens.
Nekapa एमालेका उपाध्यक्ष वामदेव गौतमले एमाले जसरी पनि लत्रिएर सरकारमा नजाने दोहोर्याएका छन्। अफ्रिकाको किलिमन्जरो हिमाल आरोहणका लागि जान लागेका प्युठान निवासी सञ्जय पण्डितको विदाईका लागि मंगलबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष गौतमले सो कुरा दोहोर्याएका हुन्। गौतमले नेपाली कांग्रेसलाई आफूसँग बहुमत नभएको मनन गर्न ध्यानाकर्षण गराउँदै सत्ता साझेदारको अवमूल्यन गरे त्यसले सही निकास दिन नसक्ने पनि दावी गरेका छन्।
त्यसो भएर 301 नपुगेका पार्टीले सरकार बनाउने अनि अरू सबैलाई तिमीहरू चाहिँ हाम्रो टाङमुनि छिरेर आउँछौ कि भनेर दयाको भिख माग्न आउँछन् र मैले आफ्नो पुँजीबाट झिकेर हरेकलाई दया बाँड्छु भनेर भन्ने जस्ता कुराहरू हामीलाई मन पर्दैन। हामी त्यसो गर्दैनौँ र हामी त्यस्तोमा पर्न पनि चाहँदैनौँ।
एमालेका तर्फबाट उपप्रधान र गृहमन्त्रीमा सिफारिस गरिएका गौतमलाई नेपाली कांग्रेसले अस्वीकार गरेपछि उनी नेपाली कांग्रेसप्रति आक्रोशित देखिएका हुन्। उनले पछिल्लो जनादेश अनुसार सरकार निर्माणदेखि संविधान निर्माणसम्म नेपाली कांग्रेस र नेकपा एमाले मिलेर जाने रहेको बताउँदै त्यसका लागि आफ्नो जिम्मेवारी अनुसार नै नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग गरेको पनि स्पष्ट गरेका छन्। नेपालको राजनीति अझै सहज रूपमा अगाडि बढ्न नसकेको र जटिलता थपिँदै गएको भए तापनि एमाले संविधान निर्माणको कार्यमा प्रतिबद्ध रहेको बताएका छन्।
नेपालको राजनीतिमा सहजता छैन, असहज परिस्थितिबाट हामी अगाडि बढ्दैछौँ, जटिलताहरू थपिँदै जाँदैछन्। अब अगाडि कति जटिलता थपिने हुन् थाहा छैन, तर पनि हामीले संविधान सभाबाट संविधान जारी गर्नै पर्छ। नेकपा एमाले जस्तो सुकै परिस्थितिको सामना गर्न परोस्, संविधान सभाबाट संविधान जारी गर्नको निम्ति त्यो पनि एक वर्षभित्र संविधान जारी गर्न प्रतिबद्ध छ। हाम्रो तर्फबाट गर्न सक्ने प्रयत्नहरू, अधिकतम प्रयत्न, 100% प्रयत्न हामीले एक वर्षभित्र संविधान जारी गर्नको निम्ति गर्नेछौँ।
नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वको सरकार बनाउन दुई पार्टी बीच भएको 7 बुँदे सहमति अनुसार प्रधानमन्त्री चयन भए पनि मुख्य गरी गृह मन्त्रालय एमालेलाई दिन अस्वीकार भएपछि कांग्रेसले पूर्णता पाउन सकेको छैन। एमालेका उपाध्यक्ष गौतमको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.